मेरा साथीहरू, आउनुहोस् आज हामी यशैयाको पुस्तकलाई पढौँ। यो वर्ष चाहिँ साँच्चै सत्यताको वर्ष हो र यशैयालाई पढ्नेछौँ। यशैया 32 को 17 अध्यायलाई पढ्नेछौँ। हेरौँ यहाँ कति सुन्दर सजावट परमेश्वरले गर्नुभएको छ। धार्मिकताको फल शान्ति हुनेछ, कहिले दोधार हुनेछैन। र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। अर्को शब्दमा परमेश्वरको वचन प्रयोग गर्नको लागि नझुक्नुहोस्। यसले तपाईँको समस्याको समाधान ल्याउँदछ, किनभने यदि तपाईँले यो गर्नुभयो भने चिजहरू सफल हुनेछन्। जब तपाईँ कम्तीमा यो अपेक्षा गर्नुहुन्छ, तपाईँ वास्तवमा यो देख्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ र तपाईँसँग आशिष हुनेछ, प्रभु येशू ख्रीष्टको नाउँमा, नासरतको येशूको नाउँमा। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए। मलाई भन्नुहोस् बहिनी, कहिलेदेखि यो छडी प्रयोग गर्दै हुनुहुन्छ?
केही समय भइसक्यो र मलाई रक्तचापको समस्या छ।
र किन?
म खासमा हिँड्न सक्छु, बैशाखी बिना पनि म हिँड्न सक्छु, तर मेरो खुट्टामा म मातेको मान्छे जस्तै हिँड्दछु।
आफ्नो पछाडि राख्नुहोस्। अब दृढताको साथ हिँड्नुहोस्। तपाईँले केही पिउनु भएको छैन। येशूको नाउँमा जानुहोस्। प्रभुले तपाईँलाई उचालिरहनु भएको छ। जानुहोस् बहिनी मारिया दा पिन्ना, जानुहोस्। तपाईँ चङ्गाइ हुनुभएको छ। के हामी प्रार्थना गरौँ? प्रभु येशू ख्रीष्टको नाउँमा म तपाईँको सामु आउँछु, किनभने धार्मिकताको काम चाहिँ शान्ति हो। यसको नतिजा चाहिँ सदाको निम्ति हुनेछ। प्रभु, म तपाईँको शक्तिलाई प्रयोग गर्दछु यी मानिसहरूलाई छुटकारा दिन, र म दुष्टलाई भन्दछु, दुष्ट, अहिले नै यो व्यक्तिको जीवनबाट गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु, आमेन।